यो राम्रो मलाई अब जस अलिकति अपाङ्गता मैत्री जस्तो पनि अलिकति यो बाटोहरू पनि प्रायः बिस्तारै बिस्तारै अब लट्ठी टेकेर हिँड्नु सक्ने खालको नै रहेछ अब यता वरिपरि हेर्दाखेरि।
अँ
र हजुर राम्रै अब लाग्यो यसो अवलोकन गर्दै जाँदाखेरि यता।
जे होस्, सायद नेपालमा यो पहिलो पार्क होला जहाँ चाहिँ will चेयरको पनि व्यवस्था छ र सहजै रूपमा घुम्न पनि सकिन्छ नि।
हजुर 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 यो
नभए अरू ठाउँतिर त यसरी पार्कतिर पस्नलाई घुम्नलाई अलिकति गाह्रै हुन्छ नि।
समस्या नै हजुर थियो। यहाँ पनि म केही होला अप्ठ्यारै होला कि जस्तो लागेको थियो। अब यहाँ हेर्दाखेरि सहजै रहेछ, अलिअलि सकिने रहेछ। अब अलिअलि अब लट्ठी टेकेर हिँड्नु डुलसटका लागि पनि। हजुर ठिकै।
जस्तै यता गोर्खा चौतारीमा पनि अब यहाँ सम्पूर्ण मित्रहरूलाई नमस्कार, म राज लिम्बू। श्रम सस्कृती पार्क यो ठाउँ निकै नै चर्चित ठाउँ, पछिल्लो समय पर्यटकीय गन्तव्य, साथै यो बगानबेलीहरू फुल्न सुरु गरेको छ। अब पक्कै पनि एक हप्ता, मेबी एक हप्तामा यो चाहिँ ढकमक्क हुन्छ फोटो खिच्नको लागि। एकदमै गजबको बनिँदैछ है त। तपाईँहरू एक दुई हप्तापछि चाहिँ पक्कै आउन सक्नुहुनेछ। अहिले पनि राम्रो छ, not bad, very good. आज के हुँदैछ त, यताको चहलपहल के छ त भन्ने कुरो जानकारी दिनको लागि म यतापट्टि आइपुगेको छु। फोटो भिडियो है। ल यता भर्खर फुल्न फुल्न लागिरहेछ।
त्यहीबाट।
त्यो घर त झर्नै लागेछ नि। हेलो, मलाई हाई गर्नुभयो क्या कि क्यामेरामा गरेको?
क्यामेरामा गर्नु,
ए क्यामेरामा भयो, म त मलाई भनेर मक्ख पारेको। कहाँबाट आउनुभयो
क्यामेरा खिचेको छ। हामी यहीँ धरान 15
तपाईँ? 5, ऊ 15 होइन?
पाँचै हो।
15 5 सबै एउटै हो।
तपाईँ ढाँटिदिने, तपाईँहरू
हामी पनि धरान 5 बाटै आएको,
5बाटै घुमिसक्नुभयो है।
घुमिसकेको छ।
यहाँ बसेर माथि घर हेर्दै हुनुहुन्छ बा, यतै पो आइपुग्छ कि भन्ने नि होइन?
हजुर,
हेर्दा पनि आइपुग्ला जस्तै छ नि त।
लडिगएको जस्तै, गाडी लडिजाने जस्तै भइरहेको छ।
ल घुमिसक्नुभयो, फर्किनु भयो।
बाई बाई। हजुर,
ल है, ल शुभ यात्रा तपाईँहरूलाई।
हुन्छ।
ल यस्तो छ श्रम सस्कृती पार्क। यसरी दैनिकी पर्यटकहरू घुमघाम गर्न आउनुहुन्छ र यहाँ फुलहरू फुलिरहेछ। अब फुल्ने पुरै तयारीमा भनौँ न, यस्तो छ बगनबेली। अब 15 दिनमा त पुरै फुल्ने भयो होइन दिदी?
फुल्छ, फुल्दैछ।
फुल्छ ढकमक्क
मल पनि त फेरि त्यही अनुसार लगाएको छ नि त।
हो।
ए
ल हाम्रो दिदी
मल पनि पुगेको छ नि त, पानी मल यसरी खट्नु परेको छ।
खट्नु परेको छ, घाम पानी भन्नु पाइया छैन होइन। तर जे होस् तपाईँहरूको खटाइ अनुसार बिरुवाहरू यहाँको फुलहरू पनि त मजाले होइन आएको छ नि त।
खट्नु पनि यतिको किन नआउँछ, खट्नु पनि देख्नु भएको छ, बिहानदेखि बेलुकी हुन्छ मेरो त।
हो हो हो, पक्कै पनि। अहिले
अलिक छिटो जान्छु भनेर आउँछु है, यता प्यात्तै मरेको हुन्छ। अब साथी भए पो यता ल है म जान्छु भन्नु, ए गाह्रो छ,
गाह्रो छ, फुलाउनै पर्यो पर्यटकहरूलाई होइन, मनोरञ्जन दिलाउनै पर्यो,
फुलाउनै पर्यो। त्यही त। अनि खाली ठाउँमा फेरि फुल भर्नै पर्यो।
भर्नै पर्यो।
यो गोर्खा चौतारीमा फेरि त्यस्तै छ नि त, फुलहरू छैन। अनि त्यहाँ पनि भर्नै पर्यो, झार पनि खेल्नु पर्यो, कटिङ पनि गर्नै पर्यो, पानी पनि लाउनै पर्यो।
पर्यो पर्यो गर। ल भने
गार्डनमा काम गाह्रो छ, यो जङ्गलमा एक्लो हुन्छ।
अहिले यतैतिर व्यस्त हुनुहुन्छ तपाईँ होइन? दिनै ल दिनहुँ जे होस् यतापट्टि प्रतिमा मेयर साहबको। म चाहिँ यता गोर्खा चौतारीतर्फ जाँदैछु। यता हाम्रो गीता दिदीसँग थोरै कुराकानी गरेर र त्यहाँनिर चाहिँ फुल बगनबेली फुल पनि फुल्नलाई एकदमै तयारी अवस्थामा छ। नेपालको राष्ट्रिय झन्डा फरफराइरहेछ, तिनवटा पल्टनका मामाहरूको यो झन्डा पनि फरफराइरहेको हामी देखिरहेछौँ।
यस्तो छ, रमाइलो छ। ल यस्तो छ है त साथीभाइ हो, खतरा मान्छे हो क्या फेरि उहाँ चाहिँ होइन। मान्छेहरूको इन्टरभ्यू लिनुहुन्छ, मेरो चाहिँ नलिनु है, म त दिन सक्दिनँ। जस यस्तो छ गोर्खा चौतारी
नबनाउनु हुने भने
अब
लन्डनमा।
प्राइमर त आउँछ नि होइन?
ल यता टिकटक हुँदै रहेछ नि, मेरोमा भिडियो हुँदैछ फेरि हो।
ठिकै छ, हाम्रो टिकटक हुँदैछ त।
तपाईँको
मेरो भन्नु न, मेरो भ्लग हुँदैछ युट्युबको लागि, मेरो चाहिँ तपाईँहरूको लागि चाहिँ टिकटक होइन।
भ्लग चाहिँ होला होइन? के को?
हाम्रो त टिकटक हो।
कहाँबाट आउनुभयो तपाईँहरू चाहिँ?
हामी तर्राबाट भाइ, इटरी।
तर
हजुर
तपाईँ तिनजुरेको कि कहाँको पत्रकार?
म त धरानकै हो।
हो नि, होइन
किन कोहीसँग आउनु भएको छ कि के हो, डराइहाल्नु भयो त?
होइन, हामी परिवारहरू आएको छौँ।
होइन, कोहीसँग आएको हाम्रो, हामी त फ्यामिली आएको हो।
होइन, अनि ठ्याक्कै उठेर तिनजुरे हो कि के हो भन्नुभयो र नि त।
होइन, त्यही पनि सोधेको।
होइन, हामी त्यस्तो केसमा
त्यही त भनेको त, उहाँ त पुरै घरमै आइपुग्छ, यसो कहाँ पार्कमा आइपुग्छ त?
होइन बा, पार्कमा आएको भए तपाईँ खोज्दै आउनु भएको भनेर नि भाइ यस्तो
ए
अलिक खतरा छ नि त तिनजुरे चाहिँ है।
आएको छ कि भनेर।
हो हो, ल डराउनु चाहिँ पर्छ है जे भए पनि होइन।
हस्,
ल ल हस् हुन्छ, धन्यवाद तपाईँहरू। हो त, ओहो हो हो, ल त्यस्तो छ। जस रमाइलो कुराकानी उहाँहरूसँग। यतापट्टि चाहिँ भन्नुपर्दा भिडभाडै छ, अलिकति चहलपहल। ल विशेष गरी गोर्खा चौतारीमा स्वागत छ तपाईँहरूलाई। पर्यटकीय गन्तव्य यो पर्यटकीय क्षेत्र श्रम संस्कृति पार्कको गोर्खा चौतारी निकै नै चर्चित ठाउँ। र यतापट्टि आज चाहिँ विशेष रेलिङ लगाइँदैछ है त यो वरिपरि। यता माथि यो ठाउँमा एकदमै यतैबाट मान्छे चढ्ने भएको कारणले चाहिँ यतापट्टि रेलिङ वरिपरि लगाइँदैछ। अब चाहिँ पक्कै सुरक्षित, अब चाहिँ यहाँ माथि चढ्न पाइँदैन है त। तपाईँहरू हाम्रो मित्रहरू काम गर्दै हुनुहुन्छ गोर्खा चौतारी। औ सोल्टी राजाहरू, औ मित्र भाग्यमानी हुनु। ल यत्तेरिका, ल अब चाहिँ झन् खतरा हुने भयो क्या वरिपरि रेलिङ। मित्र होइन मेरो दाजु, नमस्कार। ल यस्तो छ है त गोर्खा चौतारी। विशेष गरी पर्यटकहरूले धेरै रुचाइएको यो ठाउँ गोर्खा चौतारी हो। देखिरहनु भएको छ तपाईँहरूले फोटो भिडियो, टिकटक भिडियो लगायत यहाँनिर एकदमै गजब गजब रमाइलो भिडियो फोटो राम्रो राम्रो आउँछ। यता विशेष गरी will chair, अहिले अब यो पार्क आउँदै हुनुहुन्छ भने तपाईँहरू will चेयरको यहाँनिर व्यवस्था पनि छ। तल गेटमा दुईवटा will चेयरहरू राखिएको छ र यो will चेयरमा आएर सारा उहाँहरू घुम्न पनि सक्नुहुनेछ। यता गोर्खा चौतारीमा एकदम सहज रूपमा उहाँहरू जानु सक्नुहुन्छ। आजको वेदर एकदमै आनन्दकुल ज्येष्ठ होइन। औ मित्रहरू, काम हुँदैछ होइन?
हजुर।
खतरा खतरा, ल रेलिङ बस्दैछ, यस्तो छ है त। लु न, मैले पो डिस्टर्ब झन्नै गरेछु। हामी चाहिँ दर्शक हो।
मैले त आएको बेसी पाले।
ल हामी चाहिँ दर्शक है, हेरेको मात्र हो। ल उता पनि दर्शक, यता पनि
केही भन्दिनँ।
नभन्ने।
मलाई कि कसलाई केही नभन्ने,
पहिला
गाली नगर्ने है, फेरि रोइदिन्छु नि फेरि म।
मसँग त
कुन भाषा बोल्नुभयो तपाईँहरू? मगर राई हो?
राई
कहाँबाट आउनुभयो?
हामी यही धरान मात्रै हो, धनकुटाबाटै खास आएको।
हो हो, पहिला पनि आउनुभएको थियो?
फर्स्ट आउनु भएको थियो कि, तर म चाहिँ कति धेरै आएको, उहाँ चाहिँ फर्स्ट टाइम।
कति धेरै, जस्तै कति धेरै भनेको?
अब मैले अस्ति तपाईँकोमा त्यत्रो क्यामेरामा फोटो खिचेको थिएँ। भिडियो नबनाइदिनु।
मेरो क्यामेरामा फोटो खिच्नु भएको थियो?
मैले धुलाएको थिएँ photo.
Wow, thank you.
चुप लागि नाच्नु अब।
ल है, चुप्प लागेर नाच्नुहोस् तपाईँहरू। ल खै नाच्नु न,
म होइन भाउजू त।
होइन नाच्नु न दुईजना। नाच्दा के हुन्छ त, हेर्नु पाइन्छ नि होइन?
आउनु पाउँछ नि।
ल ल जस्ट ल हाम्रो भाउजूजी नाच्दै हुनुहुन्छ।
अब मेरो भाउजू डान्स गरेको हेर्नु न।
ल यो हो नि त तरिका होइन? ल तपाईँ पनि नाच्नु न हौ।
होइन म त के हेर्नु भएको तपाईँ चाहिँ?
नहेर्नु, अघि गाली नगर्नु भनेको म त भागेँ है। ल रुइदिन्छु म, भागेँ। अघि गाली नगर्नु भनेको गरिहाल्नु भयो। ल यस्तो छ।
होइन पर्दैन फुपू, पर्दैन, धेरै काट्नु पर्दैन।
ल घुमी घुमाई तपाईँहरूको कहाँबाट आइपुग्नु भयो? यतै हो। ल यता स्वागत छ तपाईँहरूलाई पार्कमा। उहाँसँग कुरा गर्न चाहे म चाहिँ।
हजुर हस् सर, हजुर नमस्ते।
नमस्कार, कहाँबाट आउनुभयो?
हजुर म खोटाङबाट खास। हजुर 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 सर।
खोटाङबाट नि? ओहो, भनेपछि जे होस् श्रम पार्क आउनुभयो, कस्तो लाग्यो यो ठाउँ चाहिँ?
हजुर रमणीय एकदम सुन्दर अब फोटोमा देखिरहेको अनि यसो एकचोटि चाहिँ निहालौँ अवलोकन गरौँ भन्ने उद्देश्यले चाहिँ हजुर यहाँ नसकी नसकेको।
फोटो भिडियोमा जस्तै तपाईँ त will चेयरमा आउनुभयो होइन, यहाँनिर यो पार्कमा चाहिँ अहिले will चेयरको व्यवस्था पनि गरिदिएको छ, कस्तो लाग्यो यो चाहिँ?
हजुर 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 यो राम्रो मलाई अब जस अलिकति अपाङ्गता मैत्री जस्तो पनि अलिकति यो बाटोहरू प्रायः बिस्तारै बिस्तारै अब लट्ठी टेकेर हिँड्नु सक्ने खालको नै रहेछ अब यता वरिपरि हेर्दाखेरि। र हजुर राम्रै अब लाग्यो यसो अवलोकन गर्दै जाँदाखेरि यता।
जे होस् सायद नेपालमा यो पहिलो पार्क होला जहाँ चाहिँ will चेयरको पनि व्यवस्था छ र सहजै रूपमा घुम्न पनि सकिन्छ नि।
हजुर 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 यो
नभए अरू ठाउँतिर त यसरी पार्कतिर पस्नलाई घुम्नलाई अलिकति गाह्रै हुन्छ नि।
समस्या नै हजुर थियो। यहाँ पनि म केही बेला अप्ठ्यारै होला कि जस्तो लागेको थियो। अब यहाँ हेर्दाखेरि सहजै रहेछ, अलिअलि सकिने रहेछ। अब अलिअलि अब लट्ठी टेकेर हिँड्नु डुलसर्का लागि पनि। हजुर ठिकै।
जस्तै यता गोर्खा चौतारीमा पनि अब यहाँभित्र पनि तपाईँहरू जान सक्नुहुन्छ होइन।
हजुर हजुर हजुर
जे होस् यो गोर्खा चौतारी अथवा श्रम संस्कृति पार्क चाहिँ सबैको लागि होइन भन्नु पर्यो।
हजुर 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 सबैलाई अब जस सहजै रहेछ भनौँ। अब हामी जस्तो अलिकति अपाङ्गता भएको व्यक्तिलाई त गाह्रो हुन्थ्यो भने यसमा सजिलै रहेछ। अब राम्रै यताउता अवलोकन गर्नको लागि अब राम्रो लाग्यो मलाई पनि। हजुर
यो पार्क चाहिँ सबै खालका मानिसहरूको लागि, पर्यटकहरूको लागि राम्रो बनाएको छ, पक्कै पनि आउनुपर्छ होइन घुम्नलाई।
हजुर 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 एकदम।
त्यही माथि श्रमदानबाट बने।
हजुर हजुर सर एकदम यो त हजुर एकदमै सबै उदाहरणीय भनौँ। अब यो पहिलेदेखि इच्छा थियो। अब यहाँ धरान आएको बेला प्राय यसलाई नसम्झिने मान्छे चाहिँ अब कमै नै। अब यहाँ आएर एकचोटि हेरेर जाउँ भन्ने सबैकै इच्छा हुन्छ प्रायः अब सबै ठाउँको मान्छेको। हजुर र मेरो पनि त्यही इच्छाले गर्दाखेरि अब
यो तपाईँको पहिलो भिजिट हो अथवा आइरहनुहुन्छ के छ यहाँ?
मेरो पहिलो नै हो हजुर यो चाहिँ। अब फोटो र यसो भिडियोहरूमा चाहिँ हेरिराखेको अनि प्रत्यक्ष चाहिँ एकचोटि हेरौँ न भन्ने उसले चाहिँ। हजुर सर मेरो सुमन राई।
ल हस्, हजुरको शुभ नाम भनिदिनुहोस्।
हजुर हजुर खोटाङ दिप्लुङ चुइचुइमा 3बाट।
सुमन राई, कहाँबाट भन्नु? खोटाङबाट हुनुहुन्छ।
हजुर हस् धन्यवाद।
ल हस् हुन्छ, मजाले घुमेर जानुहोस् है तपाईँले।
हजुर धन्यवाद सर। हजुर हस् हस्।
हस् हुन्छ। ल यसरी यो ठाउँमा चाहिँ विशेष गरी आउँदै हुनुहुन्छ भने will चेयरको व्यवस्थाहरू पनि गरिदिनु भएको छ। अगाडिपट्टि काउन्टरमा सम्पर्क गर्नुभयो भने चाहिँ पनि पक्कै पनि त्यहाँनिर will chair पाउन सक्नुहुनेछ। सबै खालका पर्यटकहरूको लागि चाहिँ यो एकदमै उपयुक्त पार्क, श्रम संस्कृति पार्क। यहाँको वेदर सबै राम्रो छ। जस बगनबेली फुलहरू फुलिरहेछ।
र धरान आउँदै हुनुहुन्छ भने यो पार्क चाहिँ पक्कै पनि तपाईँहरू घुम्नुपर्ने हुन्छ। यस्तो राम्रो बनाएको छ, श्रमदानबाट बनाएको छ यो ठाउँ। सबै सहयोगी दाताहरूको सहयोगले बनेको यो श्रम संस्कृति पार्क साँच्चै रमाइलो छ, साँच्चै गजबको छ। सभा हल यतापट्टि देखिरहनु भएको छ मित्रहरू। र आज चाहिँ विशेष गरी यहाँनिर यो गोर्खा चौतारी वरिपरि अस्ति उतापट्टि मात्रै रेलिङ थियो भने अहिले चाहिँ यतापट्टि पनि रेलिङ लगाइदिनु भएको छ। त्यस्तो छ, रेलिङ लाउने काम गर्दै हुनुहुन्छ।
दुईवटा घरको त रेलिङको बिचको मुनि उडाउनु भनेको के उडाउनु पर्ने तल यता छोपिने। त्यो त ढलाइ गरेर निकाल्नु सकिहाल्छ नि।
खुसीको कुरो।
त्यही त यहाँ बुझेन जस्तो काकाले मलाई सोध्दै थियो, त्यही भएर नि मैले पनि बुझिनँ।
सकेको आजलाई काम छोटी यता पनि लाउने हो नि, उ परेछ भने।
उता पनि पर्छ मलाई।
ए ल है त, अब यस्तो एकदमै सुरक्षित।
त्यो त फ्रेमिङ गरेर भइहाल्छ नि तल, हामीले ग्राउन्डमा फ्रेमिङ गर्न सकिहाल्छ
अनि यहाँ मुनिदेखि मान्छे छिर्दैन?
होइन, मुनियाको स्टेप आउँछ अझै।
ए अझै आउँछ। ए ल, यस्तो खतरा बनिँदैछ यतापट्टि यो
तल पनि।
गोर्खा चौतारी। यो भित्तामा चाहिँ धेरै मान्छे चढेपछिको अवस्था यस्तो हुँदैछ। गर्दै हुनुहुन्छ हाम्रा मित्रहरू, साथीभाइहरू काम गर्दै हुनुहुन्छ, रेलिङ लाउँदै हुनुहुन्छ, यता सामान ओसार्दै हुनुहुन्छ।
हुन्छ भाइ, ल
श्रम संस्कृति पार्कको यो गोर्खा चौतारी देखिरहनु भएको छ। घुमघाम गर्न आउनु होला है त। अहिले फोटो भिडियोको लागि एकदम उपयुक्त र फोटो अझै पनि राम्रो तपाईँहरू चाहनुहुन्छ भने 3 बजीदेखि उता आयो भने ठ्याक्कै यो घाम अस्ताएपछि झनै गजबको फोटो आउने गर्दछ। र यसरी खतरा मान्छेहरू छन्। जे होस्, रमाइलो छ श्रम संस्कृति पार्कको यो गोर्खा चौतारी र धरान श्रमदान चौतारी लगायतको यो पार्कमा तपाईँहरू घुमघाम गर्न आउन सक्नुहुनेछ।
म काका तल भनेको अरे झलरको मुनि चाहिँ एल गर्नुपर्छ।
गजब छ, गजब रमाइलो छ। श्रम संस्कृति पार्क आउँदै हुनुहुन्छ भने आरो धरान फोटो स्टुडियोमा पनि निस्किनु सक्नुहुनेछ।
भरे गरेर हालेर तल
त्यहाँबाट राम्रा राम्रा फ्रेमहरू, फोटोहरू खिचेर लानु सक्नुहुनेछ।
अझै तपाईँले त्यही भन्नुभयो, मैले त्यही
साथै मोबाइलमा पनि फोटो खिचेर सारिदिने व्यवस्था रहेको तपाईँहरूलाई जानकारी गराउँदछु। यसरी पर्यटकहरू रमाइलो गरिरहनु भएको छ, फोटो भिडियो खिचिरहनु भएको छ, टिकटक बनाइरहनु भएको छ।
माथि बनाउँदा तल बनाउँदा
यता माथि चाहिँ लाभुङ भ्यू पोइन्ट, यहाँ माथिबाट झन् ठ्याक्कै ड्रोनको आनन्द लिन सकिन्छ, ड्रोन क्यामेरा। यहाँनिर चाहिँ विशेष व्हिल चेयर को लागि पनि एकदमै सहज ठाउँ श्रम संस्कृति पार्क।
छैन खै त्यो के छ मलाई पनि, म त पानीमा छुइनँ दिदी अहिले।
श्रम संस्कृति पार्क।
लु यो चाहिँ चकचक राम्रो रहेछ भाइको। अबै अबै ठिकै छ, बिस्तारै पनि हुन्छ।
हुन्छ।
मोटी मलाई चाहिँ के को लोभी भन्छ, हावा तल जोतको समस्या बुझ्दैन त्यत्तिकै जोतमा लोभी अरे हावा तल।
सुक्यो राफले भकाउँछ काफले, जाने कि नजाने।
होइन, जानु आउनु चाहिँ।
म त्यो स्कुटी माग्छ, मेरो अर्को स्कुटी मलाई कहाँ पुगिसक्यो र अर्को स्कुटी उयो सधैँ समस्या। सबले भराइदिएछ, म त्यो बुझ्दैन हौ जहाँ।